बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुत्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुललाई मलाई थर्काई झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजारभरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैला बैला ल्याउँछ।
खैला बैला।
अनि खैला बैला नभएर के हो त नि? खैला बैला त हो नि यो त नि।
हेर्नुहोस् भवानजी, हाम्रो टोल भनेको यस्तो शान्ति र सुरक्षित टोल हो, बुझ्नुभयो? ती प्रहरी भाइहरूको खासै हाम्रो टोलमा कामै छैन, अनि उहाँहरू खालि चाहिँ खैला बैला मात्रै गरेर हिँड्नुहुन्छ क्या।
त्यसो नभन्नुहोस्। हेर्नुहोस्, कुरा त्यस्तो होइन।
अनि कस्तो त स्पष्ट पार्दैन नि त।
हाम्रो देशका पढेका बुझेका बलिया युवाहरू सबै अस्ट्रेलिया, अमेरिका, खाडी मुलुकहरू जान्छन्।
नपठाएर के गर्नु के रे? अब यहाँ कामै छैन, अवसरै छैन भन्छन् हाम्रा युवाहरू।
त्यसो भनेर युवाहरूलाई फकाई फुलाइ पारेर विदेश पठाउनु त?
नपठाएर कहाँ पठाउनु त के रे? अब कामै दियो भने के दिने के रे? के तपाईँहरू आफ्नो जागिर युवाहरूलाई दिनुहुन्छ के रे?
अनि ती बेरोजगारीलाई हाम्रो जागिर दिउँ भने हामी बेरोजगारी भएनौँ?
ए कि तपाईँहरू युवा हो त?
भर्खर 45 टेकेको युवा त हो नि।
मान्छे 65 वर्षसम्म त युवै हुन्छन् सर।
ल युवा प्रहरीज्यूहरू, त्यसो भए जाउँ त अब।
होइन, हामी कहाँ जाने?
आफ्नो काममा जाने नि, अरू कहाँ जाने हो के रे?
हामी त काम गरिरहेछौँ त।
कुरो त प्रहरीको राम्रै हो होइन भवानजी?
हुन त हो के रे नि धनञ्जय दाइ, तर के गर्नु के रे, कुरो मात्रै न हो, काम हुने होइन के रे?
त्यही त
हो। मेरो काम चाहिँ अब पुरा हुने भयो भने क्या।
ए तिमीले पनि काम गर्छौ के रे?
यो फटाले के काम गर्ला र? यो त हल्लिएर खाने मान्छे हो।
तै पनि हुन सक्छ। ए के काम गर्छौ के रे?
हाम्रो देशका बलिया बाठा युवाहरूलाई खाडीतिर पठाउने अनि टन्न पैसो कमाउने के पैसो।
भवानजी, भर्खरै प्रहरी भाइहरूले जुन काम नगरौँ भन्थ्यो त्यही काम गर्ने भएर आएछ। के गर्नु त?
धनञ्जय दाइ, यहाँ जे नहुनु पर्ने हो त्यो हुन्छ, जे हुनुपर्ने हो त्यो हुँदैन।
हो हो
अब त्यो पनि ठिक छ, यो पनि ठिक छ।
त्यही त,
त्यसैले यहाँ हामीले आफ्नो फाइदाको लागि गर्ने हो के रे, अर्काको फाइदाको लागि कसले हेरेको छ र?
हो हो
त्यसैले गर्ने, आफूलाई जे मन लाग्छ त्यही गर्ने, परिणाम जे आउँछ के रे।
त्यही गर्नु भोग्ने।
हिलो खेल्ने तपाईँ, हिलो खाने हामीले हो।
होइन भिनाजु, यिनीहरू रुकु, भीम, सोनिया, रतन होइनन् भने?
ए होइन होइन, लुगा चाहिँ हो, तिनीहरू चाहिँ होइन। यस्ता लुगाहरू बजारमा छ्यास छ्यासै पाइन्छन्।
हुन् क्या भिनाजु, हुन्, पक्कै हुन् क्या, तिनीहरू नै हुन्।
होइन होइन, यो रुकु र रतन चाहिँ मेरै घरमा जन्मेको, त्यसकारण म जन्मदेखि चिन्छु यिनीहरूलाई। भीम र सोनिया छिमेकी हुन्, तिनीहरूलाई म सानैदेखि चिन्छु, तर तिनीहरू चाहिँ यिनीहरू होइन।
हे ए भिनाजुको आँखा कमजोर भयो क्या ब्रेस लागेर? मेरो त कमजोर छैन नि।
ए साला बाबु, कहाँ कमजोर हुनु, म त प्रष्ट देखिन्छु त।
हो मामा, हामी नै हो।
देख्नुभयो त भिनाजु, तिनीहरू त हुन् नि।
मैले भनेको तिमीले भनेको साला बाबु?
मैले भनेको नि भिनाजु।
होइन, मैले भनेको साला बाबु।
होइन, मैले भनेको भिनाजु।
मैले भनेको मैले सल्लाह भयो मैले।
अहिले थाहा हुन्छ, पख्नुहोस्। ओ फटाहरू,
ए गधाहरू, तिम्रो नाटक गर्छौ?
अँ नाटक गर्छौ?
होइन होइन अङ्कल, यो त नाटक मात्रै हो।
अनि यो हुलिया के बनाएको त?
हे बाबा पनि नरिसाइसो न, आज असार 15, यसो आफ्नो देशको कल्चर जोगाउनु परेन, त्यही भएर हामी सबैजना नि ऊ पर रोपारसँग हिलो खेलेर आएको के।
आज असारको 15 हो त?
हो त भेनाजु, त्यही भएर त म दिदी लिन आएको।
तिमीहरू आफ्नो आफ्नो घर गएर खुर्को नजाऊ त।
हस् काका। ए होइन बा, म चाहिँ कहाँ जाने?
तँलाई आज छुट, घर गएर नुहा, त्यसपछि कहाँ जानुपर्छ जा।
ए ल ल,
लाज नभएका कस्ता कस्ता मान्छे आउँछन्, अनुहार दनुहार परेका, जाउँ हामी पनि।
ए बाबा, होइन दालमा नुन कति हाल्ने भनेर तिमीलाई अहिलेसम्म थाहा छैन? त्यो पनि मलाई नै सोध्नुपर्छ। एउटा जाबो दालमा नुन अर्कल आउँदैन, के चाहिँ आउँछ हो तिमीलाई? जे पनि मलाई नै सोध्नुपर्ने, मान्छेलाई यहाँ कस्तो रिस उठिरहेछ।
होइन, तिमी किन यसरी मसँग रिसाएर बसे कि? कहीँ कतै मैले गल्ती गरेँ क्या हो? होइन, मैले कतै के गल्ती गरेँ जस्तो लाग्दैन। के मैले कहीँ बिरामी गरेँ क्या?
गर्नुसम्म गर्नुभयो नि तपाईँले।
ए फेरि सुरु भयो, ए गएँ म त भित्र।
ल यसले पो घुर्की ल्याउँछ बा, मान्छेको अन्त हुन लागिसक्यो। होइन तपाईँलाई अलिकति अप्ठ्यारो पनि लाग्दैन भने?
होइन, तिमीलाई नसोधी म बाहिर गयो भने रिसा कि तिमी?
हुने भयो त्यसलाई म अचार सचार बनाएर त्यसलाई त्यसैलाई खान्दिन्थेँ म। त्यसले मलाई कम रिस उठाएकी छे। त्यो रामलाल मास्टरकी छोरी छ नि, जति सोझी कामकाजी देखिन्छ नि।
हुन्छ हुन्छ, केटाकेटीहरू अलि रमाइलो भइहाल्छ नि।
होइन मैले के भन्नलाई के बुझ्या तपाईँले?
आज असारको 15 गते केटाकेटीहरू खेतमा गएर रोपारसँग हिलो खेलेर आएका रहेछन्। आजकलका केटाकेटीहरू त्यति गर्दैमा तिमी रिसाउनु पर्छ त?
होइन ए बुढा।
हो के बुढी हो?
अझ जिस्केको तपाईँ मसँग?
अनि अरूसँग जिस्किने उमेर हो र मेरो?
ए आमा, मैले त्यो भन्न खोजे होइन, कुरो अर्कै छ के।
ए अर्कै पो? ल भन त्यो अर्कै भनेको के हो?
त्यो रामलालकी श्रीमती कविता छैन, मेरो घरमै आएर मैसँग बाजेर गई।
तर किन?
उसकी छोरीलाई मैले भाँडा मजाएर, कुच्चो लगाउन लाएर, लुगा धुन लाएर, बिना तलब। उस्तै मान्छे भइदिएको भए आज के के मात्र भइसक्थ्यो। म त सोझी परेर मात्र हो।
कपिल, ए कपिल।
को हो?
को कराएको? होइन, तिमीहरू कुन लोकका मान्छेहरू हौ? मैले त झन् पुरै संसार घुमिसकेँ र मैले टिभीमा पनि हेरिसकेँ, तर यस्तो मान्छे त मैले देखेको छुइनँ त अहिलेसम्म त।
त्यही त, यस्ता त संसारमै हुँदैनन्, अनि कहाँबाट देखिनु?
मैले बुझेँ, म एकछिनमा बताउँछु।
होइन, यसले त चिन्यो कि क्या हो? कसरी चिन्यो उसले? मैले त चिन्नु सकेन।
म त झन् भर्खर बिहे गराएको मान्छे, कसरी चिन्नु?
ल ब्रेन छैन? छ नि मेरो। के हो आज हामीलाई कसैले चिन्दैन पो?
त्यही त भन्या, हामीलाई त कसैले चिन्दैन त आज। भाउजूले त कस्तो बिर्सेको हामीलाई। अस्ति भर्खर हजुरहरूको बिहेको भोज हामीले कौसीमा बसेर खाएको होइन?
त्यही त, म पनि आएको थिएँ।
त्यही त, म त झन् नाचेरै गएको।
अनि के अरे त्यो सालको पात भने जस्तो के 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 थाहा छैन, त्यति पनि ब्रेन छैन भाउजू।
यस्ता काला काला खरानी धसेका मान्छेहरू त पहिलोपल्ट देख्दैछु, अनि कसरी चिन्नु?
त्यही त।
ए किन चिनेन तिमीहरूलाई थाहा छ? किन चिनेन तिमीहरूलाई आफै हेर, आफ्नो अनुहारलाई हेर।
आज हामीहरूले असार 15 मनाएको क्या, पर खेतमा गएर हिलो छ्यापी छ्यापी, बुझिस्?
ल मैले त बिर्सेछु नि, गाउँमा भए हिलो खेलेर धान रोपेर कस्तो रमाइलो गरिन्थ्यो। असारको 15मा त दही चिउरा खाइन्थ्यो नि।
अब यहाँ पनि रमाइलो गरिन्छ, हिलो खेलियो, दही चिउरा खाइन्छ, तर दही चिउरा। यो असार 15 आएको पनि ठिकै हो, तर यो हिलोले चिलाएर चाहिँ नि पर्ने बेला भइसक्यो भनेको।
त भनेको मेरो पनि कस्तो एलर्जी भइरहेछ।
उडुसलाई उडुसको हिलोले हान्यो कि क्या, चिलाएर मर त हो।
हेर न उडुस लाग्छ हिलोले, बरु फोहोरले हामीलाई त एलर्जी हुन लाग्यो होला नि। ए पख,
दही चिउरा असार 15, यो त म लान्छु।
दही चिउरा देख्ने म लाने त, यो दही चिउरा त म लान्छु।
के बाटोमा भेटेको दही चिउरा म लान्छु म लान्छु गरेर हानथाप गरिरहेको तिमीहरू? दही चिउरा किनेर खान सक्दैन, त्यति गरिब छ तिमीहरू।
गरिब त छैन नि हामी पनि, तर सित्तैमा पाए जस्तो मजा पैसा तिरेर कहाँ हुन्छ र?
सही भनिस् रोको, सही भनिस्। लैजा लैजा तै लैजा।
लान्छस् तैँले, म लान्छु।
लान्छस् तैँले, म लान्छु मैले देखेपछि।
हेरौँला तैँले लान्छस्।
ए भाइ भाइ हल्ला नगर।
यो चाहिँ म लिएर जान्छु, लग्यौ तिमीले।
दही चिउरा देख्ने म अनि लाने त। ओहो
कति हल्ला गरिरहेको।
ए चुप, अब यो दही चिउरा कसले लान्छ म फैसला गर्छु, बुझिस्?
ओए यो फैसला गर्ने त को हो?
म, तिमीहरू सबैभन्दा अग्लो मान्छे, बुझ्यौ?
हो दाजु हो, फैसला तैँले गर। लु भन्दा कुरा के हो?
अब एकछिन कुरौँ हेरौँ, तयार लग्यो भने लग्यो, लगेन भने फैसला गरौँला त्यसपछि।
ब्रेन छैन भनेको त रहेछ पो।
अनि तिम्रो मात्रै ब्रेन हुन्छ त, मेरो दाजु त छैन र।
बुझे।
होइन, खालि पत्रिका मात्रै हेरेर बस्नुहुन्छ, काम धन्दा केही छैन है तपाईँको?
त के गरौँ त, आजको बिदाको दिन के गाना गाएर बसौँ? त सुन, हामी गीत गाइहाल्छ। चलगुडिया त मेला एकी छनिया के, एकी छनिया के, काहे नि मन्द लागे तोरा गाउँ में।
चुप लाग्नुहोस्, गीतै गाउनु आउँदैन, के गीत गाइरहनु पर्ने होला?
किन तिमीलाई हामीले गाएको गीत राम्रो लागेन?
त्यो गीतको बोल यो हो, जे पाए त्यही गीत गाउनुहुन्छ।
अरे यो गीत त मेरो हो, त मेरो रचनाको गीत मैले गाएँ त मलाई राम्रो लाग्यो, उसको रचनाको गीत उसले गायो त उसलाई राम्रो लाग्यो, के राम्रो भएन?
अरे के भन्नुहुन्छ, उसको शब्द उसको शब्द उसको शब्द, यस्तो पनि गीत हुन्छ?
त बिर्स्यो तिमीले? तिमी र हामी हाम्रो गाउँको खोलाको किनारमा बसेर यो गीत गाएको, त उही गीतको कारण तिमी मसँग पटेर आएको, अनि हाम्रो बिहे भएको होइन?
ए यो बुढेसकालमा पनि के मजाक गर्नुहुन्छ? मैले छोरी सोनियालाई लिन जानु भनेको होइन।
के भन्छ तिमी? आज तिहार ऊ छठ हो र बिहे गरेर गएको छोरीलाई लिन जानु? त ऊ त बिहे नगरी आफै गएछ, त आफै आउँछ।
त्यसो भनेर कहाँ हुन्छ? हुर्केकी छोरीलाई सधैँ अर्काको घरमा राखेर हुन्छ? तिनीहरूले धेरै काम लगाएर मेरो छोरी दुब्लाएर सिन्की भइसकेको छ।
होइन म्याडम, तपाईँ त नेपाल आएर मोटाउनु भएको छ नि।
I like cute. नबटाउने खाएको खाना डिफ्रेन्ट, पाउरोटी, चिसो, अलिकति मस्किलो now, okay? Yes.
ए के हो यो?
Oh, what happened? Oh, I like it. Oh, दही चिउरालाई किन यसरी हानेको?
आज असारको 15 हो क्यारे, दही चिउरा खाने थिइन्। ठिकै छ नि त, हामी नै लैजाउँ न।
I like it. Nepali festival, दही चिउरा लाउने फेस्टिभल मनाउने। Okay okay.
यो दही तिम्रो र लानको लागि?
होइन, यो कहाँ हाम्रो हुनु?
ए ब्रेन छैन होइन भने किन लानु कि बाठीबाट?
ए रुङ्ने हामी अनि लाने तिमी?
ल तिमीहरूले नै भने होइन, कसैले लान्छ कि भनेर। तिमीहरूले कुरा बुझ्यो, मैले कुरा बुझेँ भनेपछि यो दही चिउरा यिनीहरूको होइन।
होइन
होइन। ए तिमीहरू खुरुक्क जाऊ त।
ल हामी कहाँ जाने?
नेपालमा राम्रा राम्रा ठाउँहरू छन्, टुरिस्टलाई घुमाउने अनि आफू पनि घुम्ने।
खुरुक्क जाऊ त तिमीहरू अब।
ए जाऊ भने सुनेन?
यिनीहरूको कुरा यिनीहरूले नै बुझ्छन्। ए हामी जाउँ म्याडम।
ए म्याडम, म चाहिँ यसो अमेरिका जानुको लागि कागजपत्र यसो तयार पारेर आउँछु है। Go go.
Okay, let's go. Nice to meet you. Okay.
Okay, okay. Nice to meet you. Bye bye.
फेरि जति सम्झाए पनि नहुने भने होइन, यो पहाड हिमाल तराईका मान्छेको स्वभाव बेग्ला बेग्लै हुन्छ कि क्या हो? नेपाल त एउटै हो बा।
ए धनञ्जय सर, कता हुनुहुन्छ? एकचोटि बाहिर आइहाल्नुहोस् त।
देख्नुभयो रामलाल सरले मेरी श्रीमतीसँग किन बाजेको किन जुधेको भनेर फेरि बुढाबुढी नै आए जस्तो हामी चाहिँ झगडा गर्न अब के गर्ने होला लौ न।
अनि त्यस्तो पनि कहीँ हुन्छ भने? रामलाल सर त पढे लेखेको शिक्षित मान्छे हो, बरु जाउँ बाहिर गएर हेरौँ त आयो कि।
पक्रिनुहोस् पक्रिनुहोस्, अहिले नजाउँ। उताका मान्छेसँग त भरुवा बन्दुक पनि हुन्छ रे, न सँगै लिएर आएका छन् कि ड्याङ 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 हानेर मार्नलाई। हे भगवान, साह्रै चिन्ता पो लाग्न थाल्यो त मलाई त।
नगर्नु त्यसरी, आफूलाई कस्तो डर लागिसक्यो, के भनिरहेको त्यस्तो नजाने कुरा।
तपाईँ पनि नहुने यहाँ के छ र भने? कस्ता कस्ता बम पड्काउने, बारुद पड्काउने, बन्दुक पड्काउने मान्छे त कहाँदेखि कहाँ पुगिसके। तपाईँ पनि कस्तो मान्छे होला, डरै लाग्दैन आफूलाई, यस्तो थरथर भइरहेछ।
डर्नु पर्दैन, त्यस्तो फेरि केही भएको छैन, बरु जाउँ न बाहिर गएर।
ए हो र, तपाईँलाई डर लागेको छैन? आफूलाई त कस्तो डर लागिरहेछ भने बरु माफी माग्नु पऱ्यो नि, माग्नु छ है, नरम भएर बोल्नुहोस् क्या, झगडा गर्नु न तिनीहरूसँग त डर लाग्दछन् तिनीहरू।
साँच्ची साँच्ची तिमी नजाने त, म जाउँ त, एक्लै जाउँ, एक्लै जाउँ।
खोइ खोइ के गर्ने के गर्ने भने कस्तो डर लागिरहेछ आफूलाई त। तेरिका अब नजाउँ भने पनि सँगै बाँच्नु सँगै मर्नु भनेर ती बिहामा बाहुनले कसम खुवाएका छन्। अब तपाईँ एक्लै जानु भने फेरि अचार बनाउलान् भन्न डर। के गर्ने के गर्ने, अब जानै पर्यो नि, मरे पनि बाँचे पनि।
जाउँ जाउँ, त्यो अहिले जाँदै कहाँ त, तिमीले गर्दा मलाई डर लागिसक्यो यहाँ। छिटो। ओहो रामलाल सर, स्वागत छ सर, आउनुहोस्। तपाईँलाई आज विशेष प्रकारको नमस्कार है।
ल रामलाल सर पनि किन उभिराखेको, बस्नुहोस् न, आफ्नै घर त हो नि।
बस्नु बस्नु बस्नु।
अब तपाईँ हामी भने त एउटै परिवारका त हुने है।
त्यही त हो त, हो।
अनि यस्तो, अनि खोइ त कविता बहिनी देख्दिनँ नि, एक्लै आउनु भएको?
धन्न रामलाल सर खाली हातमा आउनुभएको छ।
उहाँको मतलब मिठाई फलफुल भन्नुभएको क्या, गुलियो कुरा?
होइन, यहाँ के भइरहेछ?
त्यस्तो केही भएको छैन, केही भएको छैन, खालि ठुलो स्वरले बोलेको मात्र हो, त्यही पनि नसुन्ला भनेर। माथि प्लेन आएको थियो नि त्यही भएर। कविता बहिनीको नि गल्ती भएको थिएन, मेरो त झन् गल्ती हुने कुरै आएन। केही भएको छैन, केही भएको छैन, चिन्ता लिनु पर्दैन है, केही भएको छैन।
त्यो छ नि रामलालजी, तपाईँको छोरी सोनिया असाध्यै कामकाजी छ, त्यो एकछिन पनि खाली बस्दैन क्या।
हामीले त केही भन्नु पर्दैन, आफै खुरु खुरु काम गर्छिन् भने।
त्यही त, हामीले त तिमी चुपो लाएर बस नानी भनेको मान्दै मान्दिन।
यही त मैले मेरो श्रीमतीले भनेको, यहाँ सरिता भाउजू धनञ्जय सरको कुनै गल्ती छैन भनेर। त गल्ती हाम्रो बेटीको छ, तिमी त्यसै झगडा गरेर आयो भनेर हामी सम्झाएछ उसलाई। त त्यही भएर धनञ्जय सर, सरिता भाउजू हामी माफी माग्न आएछ त हाम्रो बुढीको तर्फबाट।
रामलाल सर, तपाईँ तातो चिसो के खाने? गुलियो के गुलियो?
जाऊ जाऊ, ल्याऊ जाऊ, ल्याऊ ल्याऊ जाऊ, चिसो ल्याइदियो, गर्मी होला, जाऊ ल्याइदियो।
होइन, यो यिनीहरूको के चाला? यो दही चिउरा नै होइन र?
हेर्दा त दही चिउरै जस्तो छ, तर यिनीहरूको चाला चाहिँ ठिक लागेन।
ए, यिनीहरूको यो के चाला हो? के मूर्ति यस्तो ठडेर बसिरा? यो दही चिउरा लिएर जाउँ अनि थाहा हुन्छ यिनीहरूको के चारा हो।
ल लैजाऊ।
ए ब्रेन छैन? छ नि मेरो। ए कपिल, यो दही चिउरा तिमीहरूको हो?
ल किन तिमीहरूको होइन र? हुन त हो, तर
ए के ल्याङ ल्याङ गरिरह, यो हाम्रै ड्याङको मुला हो त, योसँग के कुरा लुकाउनु? हेर कपिल, हेर रेणु, यो दही चिउरा अघिदेखि बाटोमा कसले राखिरहेको रहेछ, अझैसम्म लिनै आउँदैन नि त बा।
ए हो, कति भयो तिमीहरू यहाँ बसेको?
2 घन्टा भइसक्यो कुरेर बसेको, कोही लिन आए छैन। कुकुरले खान्छ कि भनेर कुरेर बसेको। है हो भन्न पनि कति बेर लाउँछ।
ओइ रत्ने, अघि तैँले भनेको थिइस् नि म फैसला गर्छु भनेर, ल अब गर त।
म गर्छु फैसला अब, बुझिस्? म गर्छु। यो घर लाने अब।
कसको?
सुरुमा मैले देखेको, म मेरो घर लान्छु।
ल ठिक छ, यो हामीले पनि भेटेको, त्यसैले सँगै सबै बसेर खाने।
त्यसो भए ठिक छ।
के हो रे यो? अघि भर्खर यही राखेको थिएँ त मैले दही चिउरा, कहाँ गयो भने? यो हाम्रै भीमहरू रतनहरू होइनन् र भने? ए मेरो दही यिनीहरूले पो लिएर गइरहेछन्।
हो, त्यही भएर यो दही चिउरा बाटोमा सित्तैमा भेटेर लिएर आएको। बरु आज असार 15 हामी सबै मिलेर यसो रमाइलो गर्ने कि क्या हो? ब्रेन छैन? छ नि मेरो, त्यही भएर त यो रत्नलाई पनि यहाँ लिएर आएको।
ल्याउन त ल्यायो के रे, असली मान्छे चाहिँ छुट्यो नि त। अनि
ल भगवान भाइ पनि यहाँ।
आउनुहोस् आउनुहोस् दही चिउरा खानलाई।
त्यही त।
ए साँच्ची, यो दही चिउराको मालिकलाई पनि यही दही चिउरा खुवाउन पाए कस्तो मजा हुन्थ्यो होला है।
चिन्ता नगर्नुहोस् के रे, यो दही चिउराको मालिक मै नै हो नि। म आइसकेँ त नि, भइगयो त के रे।
जे भो राम्रै भने दही चिउरा हाम्रै घर आयो है।
तर हामीले त यो बाटोमा
थाहा छ के रे मलाई, म यो दही चिउरा किनेर आउँदै थिएँ, बाटोमा आएपछि सम्झेँ एउटा साथीलाई भेट्नुपर्ने छ, अनि त्यो दही चिउरा त्यहीँ राखेँ। कसले चोर्ला होला आजकलको जमानामा? अब मान्छेले पोको देख्यो भने बम होला भनेर छोडेर हिँड्छन्, यो त दही चिउरा पऱ्यो शङ्का गर्छन्, कसैले चोर्नेवाला छैनन् भनेर म त्यो दही चिउरा बाटोमा राखेर साथीलाई भेट्न उसको घरको पान्तला माथि गएको थिएँ। फर्केर उसलाई भेटेर आउँदाखेरि त दही त छैन, गायब भएछ। पर हेरिरहेको त यिनीहरू दही बोकेर लिन्टिङ लिन्टिङ हिँडिरहेका रहेछन्। म पनि के कम दिएर के रे, आफ्नो नगद जो परेको थियो आफ्नो दही र चिउराको पछि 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 लागेर यहाँसम्म आएँ के रे।
भगवान दाई, तपाईँ पनि बडा गजबको मान्छे छ। त्यो बाटोमा दही चिउरा राखेर तपाईँ माथि जाने अनि हराउँदैन त?
लाटो छु के रे म, बाटै छु के रे, पश्चिमको मान्छे जो हुँ। अब मैले त्यो दही चिउरा लिएर त्यसलाई साथीलाई भेट्न गएको भए मेरो दही चिउरामा आजको असारको 15 गतेको दिन आँखा गाड्दैन त के रे।
हो हो हो, आँखा त लाउँछन्। हेर, खाने चिजमा आँखा लाग्यो भने छेरपट्टि पो चल्छ त। धन्न यिनीहरूले आँखा नलाइकन बोकेर आएछन्। बरु यसो गरौँ न, हामी सबै मिलेर आज असार 15 मनाउँला।
राम्रो कुरो गर्नुभयो के रे भाउजू तपाईँले। अब परिबन्धमा चाहिँ के पर्यो भने किनेर ल्याउने दही चिउरा यो म, खाने चाहिँ यो सबैजना होइन। ए यो सबै के खैला बैलै हो कि क्या हो?